पोलिटिकल लाइन भन्दा यो कलाकारिता लाइनमा रमाइलो चाहिँ लाग्दो रहेछ होइन त सर?
रमाइलो होइन, रमाइलो त अब हरेकलाई लागिहाल्छ, तर पनि म त्यति रौसिया खालको मनोरञ्जन लिने हौसिने खालको मान्छे परिन। अब साथीहरूको सन्तुष्टिको लागि यसो गला खराब भए पनि त्यति भट्टाउन नआए पनि मैले भनिदिए हो। है भन भन भाइ हो
देउसी
ए राम्ररी भन
देउसी
आहै स्वर्मीलाई कन
देउसी
ए रातो माटो ए चिप्लो बाटो ए म मागी दिउला ए तिमीहरू खाउला ए छिर्किनी मार
देउसी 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 देउसी
ए यो घर कत्रो ए सिंहदरबार जत्रो चाहे घर जतिसुकै सानो राम झुपडी किन नहोस्।
देउसी देउसी
ए यो आँगन कत्रो ए टुँडी खेल जत्रो चाहे 3 आना नै किन
टुँडिखेल जत्रो देउसी।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी विशेष गरी जेम्स स्कुलमा छौँ। तिहार विशेष गीतको सुटिङ भइरहेको छ। यहाँ निकै नै रमाइलो माहौल देख्न सक्नुहुन्छ। आज विशेष को को कलाकारहरू हुनुहुन्छ, कसो गीतको सुटिङमा छौँ भनेर तपाईँहरूले अगाडि स्क्रिनमा पनि देखिसक्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला।
उहाँको डायलग अघि आएको चाहिँ मिल्छ होइन सुरेश? यहाँ आएको मिल्छ। नमस्कार, म पुण्य गौतम, मेरो घर दैलोमा यसरी आउनु भएको छ गायक गायिकाको सम्पूर्णको नाम, अनि त्यसपछि हल्का भट्टाउनुहुन्छ अनि आशिका लिनुहुन्छ, यति। म भन्छु।
आज तपाईँलाई अलिक अनौठो पनि लाग्न सक्छ दर्शकवृन्द। आज तपाईँले देखिरहनु भएको छ पुण्य गौतम हुनुहुन्छ, एउटा राजनीतिज्ञ पात्र, एउटा राजनीतिक क्षेत्रमा अगाडि बढ्दै गर्दा सबै सामु एउटा चर्चित अनुहार भनौँ, चिनेको व्यक्तित्व आज पुनः साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। राजु परियारसँगै दुर्गेश थापासँग छमछम बिचमा नाचिरहनु भएको छ। विशेष आज राजु परियारकै तिहारको नयाँ गीतको सुटिङ हो, उहाँले निम्त्याउनु भएको भन्ने कुरा छ। दुर्गेश थापा पनि यहाँ देख्न सक्नुहुन्छ, चर्चित मोडल तथा अनुहारहरू। यसै गरी पुण्य गौतमले चाहिँ राजु परियारलाई अनि दुर्गेश थापालाई छमछम नचाइरहनु भएको छ। आज भिडियो एकदमै रमाइलो हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, माया गर्नुहोला, साथ दिनुहोला।
तपाईँको पोलिटिकल लाइन भन्दा यो कलाकारिता लाइनमा रमाइलो चाहिँ लाग्दो रहेछ होइन त सर?
रमाइलो होइन, रमाइलो त अब हरेकलाई लागिहाल्छ, तर पनि म त्यति रौसिया खालको मनोरञ्जन लिने हौसिने खालको मान्छे परिन। अब साथीहरूको सन्तुष्टिको लागि यसो गला खराब भए पनि त्यति भट्टाउन नआए पनि मैले भनिदिए हो।
नानी एकदम राम्रो गाउनु भएको छ गाउनु त।
सर, जुन तपाईँको चाहिँ एक बेला चाहिँ जुन दुर्गेश थापाको गीत आउँदै गर्दाखेरि तपाईँ त मिडियामा त दुर्गेश थापाले यस्तो गीत गाउनुहुन्न यताउता भन्दै गर्दाखेरि आज चाहिँ सँगै सुटिङमा हुनुहुन्छ,
हजुर, अब के भयो त, उहाँ प्रतिभाशाली कलाकार हो। त्यतिखेर अब ह्याप्पी तिहार चिसो बियर भन्नुभयो, उफ्री ताफ्री किन नहुनु नि, उहाँले दाई भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, धेरै ठुलो कुरै भएन नि।
बोलचाल भयो कि भएन?
दुर्गेश भाइको व्यक्तिगत जीवन त ट्यालेन्टेड छ नि त, उहाँ व्यक्तिगत रूपमा एकदम ट्यालेन्ट मान्छे हो।
उहाँ त
प्रगति पनि गर्नुभएको छ, उन्नति पनि यही नजिकै घर रहेछ, तरक्की गर्नुभएको छ।
भनेपछि एउटा उहाँ एउटा गीत गाइदिनु नि दुर्गेश थापाको।
कहाँ गाउनु, दुर्गेश थापाजीलाई नि गाउन लगाउनु न, म कहाँ गीत गाउँछु, म उहाँको गीतै सम्झिन्न खासै।
तपाईँ गाइदिनु न एउटा, अनि हामी ह्याप्पी तिहार चिसो बिहार भन्दा।
अब मैले यसो होइन सम्झिएर पनि बिर्सिसकेँ के।
त्यही ह्याप्पी तिहार चिसो बिहार त हो नि।
अब बेला बेलामा पुण्य गौतमले इन्टरभ्यू दिँदा पनि देउसी रे भन्ने भाका खुब झिक्थ्यो, तपाईँहरूलाई थाहा छ। सायद त्यही देखेर होला केही साङ्गीतिक फिल्डका साथीहरूले, खास गरी आशिष म्युजिकको साथीहरूले मलाई अफर गर्नुभयो। मैले भने म कलाकार होइन, यो फिल्ड मेरो होइन, नजानी गाउँको बाटो सोध्दिनँ। हुन त अब अस्ति एउटा गोलमाल भन्ने सिरियलमा केही झलाक झुलुक अनुहार देखाएको विशेष अतिथिको भूमिकामा देखिएको हुनाले मान्छेलाई त्यो भ्रम पर्यो होला। मैले त्यहाँ पनि भनेको छु, पुण्य गौतम नै नाममा म आएको हुनाले लङ्गर बुर्जा खेल्नु हुँदैन, नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास भने जस्तो सन्देश दिनको निम्ति मैले त्यहाँ मेरो जीवनको पनि एउटा रियल स्टोरी समेटेर पुलिसले कराप झ्याप बनाएको त्यो सिन थियो। अब आज यहाँ यतिखेर हामी जेम्स स्कुलमा आएका छौँ र यो स्कुलमा यो सुटिङ स्पट तपाईँले देखिरहनु भएको छ। यहाँ राजु परियारजी भित्र हुनुहुन्छ गायक, उहाँको गीत भन्ने बित्तिकै कुन नेपाली जनता मोहित हुँदैन र। अनि दुर्गेशजीको विशेष डान्स छ, अहिले एकछिनपछि तपाईँले खिच्नु होला। र म पनि यसो झलाक झुलुक विशेष अतिथिको भूमिकामा, घरबेटीको भूमिकामा, दान दक्षिणा दिने आदि इत्यादि घरबेटीको भूमिकामा म देखा पर्ने कुरा तय भएको छ।
पुण्य गौतम सर, तपाईँ त जस्तो राजनीतिज्ञ मान्छे होइन, यता कलाकारितामा त तपाईँ त धमाधम सुटिङ हान्न थाल्नुभयो त।
होइन, छैन, धमाधम होइन, यो मिसकल पनि भन्न सकिन्छ यसलाई। जस्तो कि एउटा कुरो भन्न चाहन्छु, जस्तो अमेरिकी पूर्व राष्ट्रपति रोनाल्ड रेगन कलाकारिताको ब्याकग्राउन्डबाट आउनुभयो भन्दैमा म कलाकारिता फिल्डको मान्छे होइन। जस्तो युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की कुनै समय सर्भेन्ट अफ पिपुल बाट उदाएका जोकर थिए भन्ने कुरा तपाईँलाई थाहा छ। तर मेरो बिल्कुल ब्याकग्राउन्ड भनेको पोलिटिकल हो, म पोलिटिकल मान्छे हुँ। त्यस कारणले फेरि यो कलाकारिता किन पनि होइन भने तपाईँलाई थाहा छ नि, डोनाल्ड ट्रम्पले पनि अतिथिको भूमिका निर्वाह गरेका छन्, नरेन्द्र मोदीले पनि छन्, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि रातो सूर्यमा आफ्नो भूमिकामा देखा पर्नु भएको छ। यसलाई एउटा संयोग भनौँ, एउटा रमाइलो भनौँ, उल्लासमय चाडमा पुण्य गौतमले यसमा साथ सपोर्ट दिएको अथवा पुण्य गौतम व्यापक जनताको बिचमा लोकप्रिय भइसकेपछि त्यो लोकप्रिय अनुहार जनताको बिचमा जाओस् भन्ने उहाँहरूको चाहना हो, दर्शकको बिचमा जाओस् भन्ने।
एउटा चाहिँ तपाईँ जस्तै आज देउसी भैलोकै सुटिङ रहेछ होइन, तपाईँ आफै भट्याउँदै देउसीरे भन्छ, हामीले चाहिँ देउसीरे भन्छौँ, तपाईँले चाहिँ भट्याउनु न।
होइन, अब यो अरूतिर अन्त चैतमा जनता भने जस्तो अब यो अहिले
होइन, कलाकारितामा लागिराख्नु भएको छ, कलाकारितामा लागेपछि त गर्नु पऱ्यो नि त्यस्तो।
होइन, मैले अब अहिले देउसी भैलो नआइकन यो त कलाकारिता होला के होला, त्यहाँ त कलाकारले अहिले सुटिङ गर्छन्, नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्।
होइन, एउटा दुइटा भट्याउँ न।
अब मैले तपाईँलाई ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पढ्दै, ए आएका हामी, ए भन भन भाइ हो भन्ने हिसाबले अब घर जत्रो भए पनि यो घर कत्रो अनि यो आँगन कत्रो टुँडीखेल जत्रो भनेर सानो कुचुक्क तिनानाको आँगनमा पनि टुँडीखेल जस्तो भन्ने, अनि घरमा पनि सिंहदरबार जत्रो भन्ने, अनि झलल्ल टलल्ल यो सात सूर्य उदाउने गरी घाम लागेको छ त्यस्तो बेलामा पनि रातो माटो चिप्लो बाटो भन्दै आउने यो कुरा होइन। पोहोर साल अहिले एकछिनपछि नाच्ने दुर्गेशजीले पनि चिसो बियर ह्याप्पी तिहार भन्दै होइन, अब गाँजा खाऊ चरेस खाऊ आदि इत्यादि भन्ने एक खालको सन्देश दिँदा मैले त्यतिखेर पनि अलिक क्रिटिकल ढङ्गले आफ्नो अप्रोच राखेको थिएँ। संयोगवश अहिले हाम्रो रमाइलो ठट्टा मजाक पनि भयो। उहाँ एउटा भलाद्मी कलाकार हुनुहुँदो रहेछ। पुण्य गौतम चाहिँ कलाकार हुँदा पनि होइन, ऊ यसो अतिथिको रूपमा पुण्य गौतमकै नाममा झलाक झुलुक देखिन यसो तपाईँहरूको माझमा माया प्रेम आदि इत्यादि सद्भाव विश्वास बाँड्नको लागि आएको।
आजको गीत सुन्नु भएको छ हजुरले?
आजको सुनेको छु, यहाँ गीतै नसुनिकन होइन त्यो त झन् खुलासा नै गर्नु हुँदैन।
कस्तो खालको छ? एउटा थोरै गाइदिनु न, थोरै गाइदिनु न, थोरै। होइन, केही हुन्न, यो प्रचार हो, थोरै एक लाइन त गाउनु मिल्छ।
होइन, यसो गरौँ, गायकको यस्तो गायकको अपमान हुन्छ।
फेरि आउँछ भने
पुण्य गौतमले अहिले राजु परियारजीको सुमधुर गलाको धनी हुनुहुन्छ उहाँ, उहाँको गायनलाई यहाँ कपी गरिदियो भने यो गीतको गरिमा नै खस्किन्छ, किनभने यो गीत जोरपटास भएर दर्शकको बिचमा जाने हुनाले अहिले पुण्य गौतमले त्यो गर्दैन। फेरि अर्को कुरो के छ भने नजानी गाउँको बाटो धेरै सोध्दै खोज्दै हिँड्नु पनि हुँदैन, यति कुरा तपाईँहरूले ख्याल गर्नुहोला।
जस्तै भनेपछि यसपालिको तिहारमा पुण्य गौतम भैलो खेल्दाखेरि यो गीत चाहिँ गाउने पक्का भयो।
त्यो त पक्का पक्की छ। मैले होइन, तपाईँहरूले साथ दिनुपर्छ। अब म गायक परिन, टिमै जाला नि त, सबै टिमै गुटुटु दौडेला। अब तिहार आउन केही दिन त बाँकी नै छ।
तपाईँको म्याडम पनि त यहाँ देउसी भैलो खेल्ने जुन यो सुटिङमा आउने भन्ने चाहिँ हामीले सुनेका थियौँ त, उहाँ आउनु भएन?
घरबेटी बा भनेर म आउने, अब बा त होइन म, तैपनि यसो सम्बोधन त्यो ढङ्गले मेरो एउटा भूमिका तय भएको र मेरो मिसेसले पनि मसँग कुम जोडेर मेरो वाइफले अब यहाँ देउसेला सिधा दान गर्ने, कार्तिकको दान गर्ने, सेलरोटी हुन्छ, के के हुन्छ अहिले हेर्नु होला नि। देउसेला कार्तिकको दान गर्ने भनेर त एकदम राम्रो कुरा हो। उनी पनि इच्छुक थिइन्, तर आज अलिकति हाम्रो आफन्तलाई बिरामी भएको हुनाले, बिरामी परेको हुनाले हामी आउन पाएनौँ।
पुण्य सर, जुन तपाईँले चाहिँ होइन यो कुनै बेला चाहिँ सुटिङ गर्दाखेरि चाहिँ जुन बेला चाहिँ तपाईँको इन्टरभ्यू लिँदै गर्दाखेरि चाहिँ कुनै बेला चाहिँ त्यो कलाकारिता क्षेत्रमा भन्दा पनि म पोलिटिकलमै हुन्छु भनेर भन्नुभएको थियो होइन। अहिले एकाएक तपाईँ कलाकारितामा लाग्नु भएको छ। अस्ति भर्खर एउटा सिरियलको पनि सुटिङ भयो, आज म्युजिक भिडियो पनि सुटिङ भयो, भोलि बिहान अरू गीतकारहरू अफर आइरहँदाखेरि तपाईँले गर्ने कि नगर्ने?
होइन, यस्तो छ। अब जस्तो अस्ति एकजना युनिभर्सिटीको प्रोफेसरले मेरो झाँको झार्नुभयो, तपाईँको PhD semester pass out भइसक्यो, तपाईँ के गरेर आयो भन्नुभयो। अनि अर्को थरी पोलिटिकल साथीले पनि यस्तै गनगन खनखन गुनासो गर्नुहुन्छ, कसैले खुनखुत्रो उतार्नुहुन्छ। म मेरो कुरामा स्पष्ट छु। जस्तो मलाई जननेता कमरेड मदन भण्डारीको रोलमा बायोपिक, त्यो बायोपिकमा मदन भण्डारीकै भूमिकामा देखाउनको लागि पनि स्क्रिप्ट लेखिँदै होला। यो कुरा अहिले सिक्रेट राखौँ, किनभने उहाँहरूको नजरमा जननेता कमरेड मदन भण्डारीको जस्तो स्पिच डेलिभर गरेर जनतालाई मन्त्रमुग्ध पार्ने दोस्रो पात्र नै उहाँहरूले फेला पार्नु भएन रे भनेर चट्ट भात गाउँले टोपीमा सजाएर मलाई जननेता कमरेड मदन भण्डारी हेर्दा पनि त्यस्तै त्यस्तै देखिन्छु भन्ने उहाँहरूको कुरा छ। पोसाक लगाएर पनि कोसिस गरिसक्नुभयो, फोटै खिच्नुभयो, म नै दङ्ग परेँ। यो तपाईँको मेकअप आदि इत्यादिले त म त दुरुस्तै मदन भण्डारी जस्तो पनि देखिया रहेछु। त्यो फोटो पनि कुनै दिन देखाउँला। आज गोप्यता, आज चाहिँ नयाँ कुरा खुलासा भयो, पुण्य गौतम मदन भण्डारीको बायोपिकमा खेल्दै भनेर हालिदिए पनि केही फरक पर्दैन। यदि यो प्रोजेक्ट आयो भने है, अहिले लकडाउन कोरोनाको कहर छ, निर्माताहरूले ठुलो लगानी खनाउनु पर्छ। यो हिसाबले म त्यसरी विशेष भूमिकामा कहिलेकाहीँ झलाक झुलुक आएर पुण्य गौतम नाममै आउने स्थिति हुन सक्छ। तर म प्रोफेसनल कलाकार हुँदै होइन, म व्यावसायिक हिसाबले अगाडि बढ्दै बढ्दिनँ, मेरो यो सेक्टरै होइन। मात्र के हो भने साथीभाइहरूको अनुरोधलाई स्वीकार्दै यहाँ आएको मात्रै हो।
हो, ठिक छ। अब हामी अन्तिममा छौँ सर, पुण्य सर होइन, जस्तै फेरि फेरि देउसी भैलो भट्याउन त एकदम रमाइलो भएको थियो कि
तिहारको गीत गाइदिनु क्या एउटा।
खोलामा गीत गाए जस्तो स्वर छ, अब बेकारको प्रयत्न गर होइन, अब रुखो स्वर छ, यो राम्रो हुँदैन क्या।
फेरि भए पनि एउटा गीत चाहिँ तपाईँले गाइदिनु पऱ्यो त्यो।
मिठो छ नि।
तपाईँहरूले धेरै जिद्दी गर्नुहुन्छ, अलिक केटाकेटी स्वभाव काउकुती लगाउनुहुन्छ बढी।
अनि पुण्य दाइलाई अस्ति राम्रै गाउनु
भन भन भाइ हो देउसीले, ए राम्ररी भन देउसीले भन्ने टाइपले जोसिलो पाराले भन्ने मान्छेहरू छन्।
होइन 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 त्यो होइन।
तर अब मेरो स्वर त्यति राम्रो छैन।
गीत त मिठो गाउनुहुन्छ नि त।
आहै भन भन भाइ हो देउसी, ए राम्ररी भन,
देउसी रे देउसी रे
आहै स्वर मिलाइकन,
देउसी रे
ए रातो माटो, ए चिप्लो बाटो, आहै भन भन भाइ हो, ए म मागी देउला, ए तिमीहरू खाउला, ए छिर्किनी मार,
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे
ए यो घर कत्रो, ए सिंहदरबार जत्रो, चाहे घर जतिसुकै सानो राम झुपडी किन नहोस्, ए यो आँगन कत्रो, ए टुँडी खेल जत्रो, चाहे 3 आना नै किन नहोस्।
देउसी रे देउसी टुडी खेल जत्रो देउसी।
हस्, धन्यवाद।